मान्छे, my sweetheart, darling, I love you, म स्विटी, मेरी जान, तिम्रो लागि मैले ये हेर त आधा किलो खसीको मासु ल्याइदिएको छु।
वाउ स्विट हार्ट, मेरो डार्लिङ, मेरो बेबी सानो, मेरो लागि आधा केजी मासु, मेरो चुप्पा छ मेरो बुढालाई।
ल ल ठिक छ, धेरै माया नदेखाऊ। यो कुरा चाहिँ फेरि जेठीलाई नभन्नु नि फेरि।
के अरे, के अरे, कान्छीलाई आधा केजी खसीको मासु, मलाई केही नै।
अरे जेठी, my sweetheart, lovely, मेरी जान, आज सोमबार हो के, आज कान्छीको खसीको मासु खाने पालो, भोलि तिम्रो मंगलबार पालो आउँदैछ त, किन रिसाइछौ?
त्यस्तो भनेर कहाँ हुन्छ? बिहा गर्दाखेरि आइतबार, सोमबार, मङ्गलबार हेरेको थियौ मलाई बिहा गर्दाखेरि? मलाई अरू थाहा छैन, मलाई पनि खसीको मासु चाहिन्छ, नत्र यहाँ आज के के हुन्छ, के के हुन्छ फेरि।
त पाथर धेरै ठुलो कुरा नगर है। अब आज सोमबार, आज सोमबार मेरो पालो, मङ्गलबार तेरो पालो। अब जस्तो सुत्दाखेरि यार, शुक्रबार तसँग सुत्छन्, शनिबार मसँग सुत्छन्, बराबर भएन?
त्यस्तो भनेर कहाँ हुन्छ? कोही त मेरो पनि हो, मेरो पनि हक लाग्दैन? मलाई थाहा छैन, मलाई खसी मासु चाहिन्छ, नत्र आज यहाँ के के हुन्छ फेरि।
कोही तेरो मात्रै हो।
कोही मेरो होइन, कोही मेरो, कोही मेरो तँभन्दा अगाडि म आयो कि होइन?
तँभन्दा पछि
यो घरमा मेरो पनि राज छ।
मेरो पनि राज छ।
बढी नबोल न, के गर्छिस् तैँले? के गर्छिस्? के तैँले के गर्छिस्?
ए कान्छी जेठी, अरे तिमीहरू मिल्न पर्यो, दुई बहिनी जसरी बस्नु पर्यो, सौता सौता जस्तो गर्नु भएन, दुई बहिनी जस्तो गर्नु पर्यो। तिमीहरू दुई बहिनी मिल्यो भनेपछि यो खसीको मासु पनि मैले आधा आधा खुवाउँछु, सबैलाई सधैँ खुवाउँछु।
ए हो र बटा, त्यसो भए त हामी मिलिजान्छौँ त। आऊ कान्छी।
आऊ जेठी।
त्यसरी कहाँ हुन्छ? जब मेरा अगाडि आँखा छल्नलाई झ्याप्प अङ्गाल हालेर खसीको मासु खानलाई बाटी पनि आउला होइन? केही होइन, तिमीहरू दुइटाले आफ्नी आमाको कसम खानु पर्यो, दुइटी मिल्यो भनेर बल्ल हुन्छ।
मेरी आमाको कसम, अबबाट मेरो क्या कान्छी बहिनीसँग म कहिले पनि झगडा गर्दिनँ के बड्डा।
बड्डा, म पनि मेरी आमाको कसम जेठी दिदीसँग कहिल्यै पनि झगडा गर्दिनँ।
हो, आमा कसम खाएपछि बल्ल मैले विश्वास गरेँ। अब तिमीहरू दुई बहिनी कहिले झगडा पनि गर्ने होइन, मैले भनिरहेको छु। यो खसीको मासु होइन, यो त ढुङ्गा हो ढुङ्गा।
तेरा बाबु टोक्ने राम्री, जब यो मासु खान पाएको छैन मैले, कहाँ मिल्छु त म?